पहिलो कुरा उद्योग सफल हुनु पर्यो। त्यो सफल भएपछि यस्ता मनहरू अरू धेरै बढ्दै जान्छन्, होइन? ल,
पहिलेदेखि प्लानिङ थियो इन्भाइरोमेन्टल स्टडीहरूमा अब यहाँको एरियाको मान्छेहरूलाई कस्तो टाइपको निड छ भनेर इआइए रिपोर्टमा आएको थियो। त्यस्तै जबदेखि कन्स्ट्रक्सनमा आयो, हाम्रो सुरुदेखि नै सिएसआरको बजेट भनेर इन्भाइरोमेन्टको लागि भनेर हामीले सेग्रिगेट गरेका थियौँ र भेरियस सिएसआर एक्टिभिटिज जस्तै उहाँले मेन्सन गर्नुभयो, हाइमास जडान गर्नेदेखि लिएर वासको हाम्रो ठुलो प्रोजेक्ट थियो, अनि फाइनेन्सियल लिट्रेसी, वित्तीय साक्षरता, हेल्थ क्याम्पहरू गऱ्यौँ हामीले। त्यस्तो धेरै प्रोजेक्ट्सहरू थियो, उहाँले मेन्सन गरिसक्नु भएको भएर मैले अहिले मेन्सन गरिनँ। यसको लागि चाहिँ म मेयर साहबलाई पनि thank you भन्न चाहन्छु, किनभने उहाँको यो वार्डमा के को आवश्यकता छ भनेर उहाँले राम्रोसँग हामीलाई के भन्ने इलाबोरेट गरिदिनु भयो, जसको बेसिसमा हामीले कतिपय सिएसआर एक्टिभिटिज गऱ्यौँ। त्यस्तै गरी हामीले कन्स्ट्रक्सन फेजभरि क्वार्टरली, एभ्री क्वार्टरमा स्टेक होल्डर्स कन्सल्टेसनहरू गरेका थियौँ, जसको बेसिसमा अब मान्छेहरूले हाम्रो यो यो डिमान्ड छ भनेको थिए। त्यही डिमान्ड्सहरूमध्ये पनि यो धेरै सिएसआर एक्टिभिटिजहरू थियो, जस्तै त्यो खानेपानी जडान गरेको, तालिमहरू, लोकल पिपलकै निड्सको बेसिसमा हामीले सिएसआर एक्टिभिटिजहरू गऱ्यौँ।
एउटा यसलाई सबैको एकाकार रूपमा अगाडि नबढाउँदासम्म देशको आर्थिक कायापलट हुन सक्दैन र साथसाथै सामाजिक दायित्वमा त्यस्ता निजी क्षेत्रहरूको अहम भूमिका रहन्छ भन्ने सन्दर्भ स्थापित हुँदाहुँदै यो पछिल्लो चरणमा पनि अलिकति यो निजी क्षेत्र, उद्योग व्यवसाय र हाम्रो अरू पब्लिकसितको कन्ट्राडिक्सनले यस्ता अहिलेका मुभमेन्टदेखि अथवा एकले अर्कालाई आरोप लगाउने यी सबैको कडीको रूपमा यस्ता सामाजिक एक्टिभिटीले त्यसलाई चिर्न पनि सक्ने हुन्छ। र यो शिवराज नगरपालिकामा पशुपति रिन्युएबल यो कम्पनीले वास्तवमा यसलाई पहिलो कुरा त यसलाई हाम्रो एउटा औद्योगिक र व्यापारिक र उत्पादन क्षेत्रको रूपमा 25 मेगावाट उत्पादन गरेर यो क्षेत्र चयन गर्नु हो, त्यसको लागि हार्दिक आभार प्रकट गर्दछु। साथसाथै यहाँहरूको सर्वप्रथम त यो उद्योग सफल भएर साँच्चीकै यहाँहरूको यो कम्पनी सफलतातिर जाँदा जाँदै शिवराज नगरपालिका लगायत कपिलवस्तु जिल्ला र साँच्चीकै देशले आर्थिक चलायमानमा, आर्थिक गतिशीलतामा अथवा विद्युतको उत्पादनमा यसले एउटा राम्रो सफल उद्योगको रूपमा स्थापित गर्न सकोस् र सरकार, निजी क्षेत्र र सामाजिक भूमिकामा अझ खरो रूपमा यसले अगाडि बढाउन सकोस्। यो सन्दर्भमा यो आजको सम्मान कार्यक्रममा यो शुभकामना दिन्छु।
उद्योग सञ्चालन गर्नभन्दा पहिले नै यस क्षेत्रभित्र सामाजिक उत्तरदायित्वतर्फ के के गर्नुपर्छ भनेर यति जिम्मेवारीपूर्वक कुरा गर्न आउने पशुपति रिन्युएबल लिमिटेडलाई पनि म धन्यवाद दिन चाहन्छु। र अहिले के के काम गर्नुभयो भन्ने विषयमा हामीले कुरा गर्दै जाने हो भने अघि नै हाम्रो लेखा सरले पनि भनिसक्नुभएको छ, करोडौँभन्दा बढी पैसा यहाँको शिक्षामा, स्वास्थ्यमा, गाउँघरको लाइटदेखि लिएर खानेपानीदेखि लिएर हजुरको वाससँग समन्वय भूमिकामा चाहिँ शौचालय निर्माणदेखि लिएर सिपमूलक तालिमदेखि लिएर स्वास्थ्य शिविरदेखि लिएर विभिन्न विधिमा जुन किसिमले चाहिँ एउटा चाहिँ योगदान गर्नुभएको छ, शिवराज नगरपालिकाको तर्फबाट हामी धन्यवाद र आभार प्रकट गर्न पनि चाहन्छौँ। अब यो कार्यक्रमले र तपाईँहरूकै यो सिएसआर अन्तर्गतको कार्यक्रमले गर्दा अहिले शिवराज नगरपालिकालाई धेरै औद्योगिकहरूसँग यो विषयमा कुरा गर्न पनि र सजिलो भएको सँगसँगै र अरू उद्योगहरूले पनि शिवराज नगरपालिकाको विकास, शिवराज नगरपालिकाको शिक्षा, स्वास्थ्य जस्ता विषयहरूमा उहाँहरूले पनि अहिले अमूल्य भूमिका चाहिँ व्यक्त निर्माण गर्दै हुनुहुन्छ, कामहरू गर्दै हुनुहुन्छ। जस्तै अब मैले नाम लिनै पर्छ, हजुरको हाम्रो रिसोर्टले पनि अहिले हजुरको चाहिँ रुद्रपुरमा रहेको तार जाली र फुलको व्यवस्थापन उहाँहरूले गरिदिनु भएको छ भने हजुरको स्टिल फ्याक्ट्रीले अहिले वीरपुरको सेरोफेरोमा जति पनि त्यो अहिले हजुरको चाहिँ तार जाली भएको छ, उहाँहरूले गर्नुभएको छ भने त्यस्तै अरू उद्योगहरूले पनि अहिले कामहरू गरिराख्नु भएको छ। र साथै यसै कार्यक्रमबाट सबै उद्योगीहरूलाई पनि हामीले के भनेछौँ भने सिएसआर अन्तर्गत तपाईँहरूले गर्नै पर्ने दायित्व पनि हो, गर्नुपर्छ भन्ने विषयलाई पनि अहिले शिवराज नगरपालिकाले अघि बढाइरहेको छ।